यो हो लाल इन्टरटेनमेन्ट। यो वर्षकै प्रतीक्षित चलचित्र पुरानो डुङ्गा'को प्रिमियर काठमाण्डौको जय नेपाल हलमा गरिएको छ। रामबाबु गुरुङ निर्देशित यो चलचित्रले डुङ्गा चलाउने दाई बिग्रिएको भाइको सम्बन्धको कथा भन्छ। बेलायतबाट नेपाल आएर चलचित्रका मुख्य कलाकार दयाहाङ राई प्रिमियरमा उपस्थित भएका थिए। उनी बुधबार बेलुकी चलचित्रका निर्देशक रामबाबु गुरुङसँग अस्ट्रेलियाको सोका लागि प्रस्थान गरे। प्रिमियरमा नायिका मेनुका प्रधान, कलाकार माउसे गुरुङ उपस्थित थिए। तर नायिका प्रियंका कार्की भने बेलायतमा रहेकाले कार्यक्रममा उपस्थित हुन सकेनन्। प्रियंकाको अभाव महसुस हुन नदिन अन्य कलाकारहरू प्रिमियरमा सहभागी भए। नायिकाहरू केकी अधिकारी, बेनी सामाल, पूजा शर्मा, वर्षा राउत पनि देखिएका थिए। आर्यन सिग्देल पनि चलचित्र हेर्न पुगेका थिए। साथमा चलचित्रकर्मी पत्रकारको बाक्लो भिड जय नेपाल हलमा देखिन्थ्यो। भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको यो चलचित्रले मिश्रित प्रतिक्रिया पाएको छ। कबड्डी र कबड्डी कबड्डी निर्देशन गरेका रामबाबुले यसपटक भने कमेडी भन्दा पनि गम्भीर विषयलाई उठान गरेका छन्। माउसे गुरुङ र मेनुका प्रधान चलचित्रको मुख्य हाइलाइटमा छन्। निरज जहिले रिसाउने गीतका कारण यो चलचित्र चर्चामा छ। एक सामान्य परिवारको युवा जो कुनै युवतीको प्रेममा पर्छ र उसकै पछि लाग्छ। टोल टोलमा यस्ता धेरै युवा छन् जो कुनै युवतीलाई मनदेखि प्रेम गर्छन्। यस्तै एउटा साधारण युवाको प्रेम कथामा तयार भएको चलचित्र लभ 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 आउँदो वर्षको पहिलो दिनबाट रिलिज हुँदैछ। वैशाख 1 गतेबाट रिलिज हुने यो चलचित्रको प्रचार सामग्री भने 6 महिना अगाडिबाट सार्वजनिक भइसकेको छ। सफल चलचित्र दर्शक माझ दिन माहिर मानिएका निर्देशक दिपेन्द्र के खनाल निर्देशित यो चलचित्रको टिजर रिलिज भएको छ। स्वस्तिमा खड्का र सुरज खड्काको प्रेम कथामा यो चलचित्र निर्माण भएको छ। टिजरले चलचित्रभित्र सुरजले निर्वाह गरेको भूमिकालाई दर्शाएको निर्देशक खनालको भनाइ छ। शर्मिला पाण्डेको निर्माणमा तयार भएको यो चलचित्रको टिजरमा एक युवाले व्यक्त गरेको प्रेम आसक्तिलाई रोचक ढंगले प्रस्तुत गरिएको छ। निर्देशक खनाल भन्छन्, यो एक साधारण युवाले गर्ने प्रेमको कथामा आधारित छ। चोखो प्रेम गर्नेहरू समाजका हरेक ठाउँमा हुन्छन्। प्रेम गर्नेहरूले सुरजको भूमिकामा आफूलाई देख्ने दिपेन्द्रले दावी गरेका छन्। हामीले यो सामग्री onlinekhabar.comबाट साभार गरेका हौं। यस्तै खबरको लागि लाल इन्टरटेनमेन्टलाई सब्स्क्राइब गर्नुहोस्। यो हो लाल इन्टरटेनमेन्ट।